फुयाल, समय 3 मिनेट।
सम्मान्य सभामुख महोदय, हामी शिक्षा ऐनको संशोधन गरिरहेका छौँ। यो ऐन कसका लागि हामी बनाउँदैछौँ? योग्यतम व्यक्तित्वहरूलाई शिक्षामा प्रवेश हुन नदिनको लागि प्यारुङ्गो लगाइरहेछौँ। यसले शिक्षकहरूको लागि हामी न्याय गर्न चाहन्छौँ, अस्थायी शिक्षकहरूलाई न्याय गर्न चाहन्छौँ भने सुविधा दिएर परीक्षा लिएर योग्यतमले प्रवेश गर्ने, स्थायी हुने, योग्यतम नदेखिनेहरू, परीक्षा उत्तीर्ण हुन नसक्नेहरू खुसी नै हुने गरी सुविधा दिएर पठाउन सकिन्छ। यो ऐनमा त्यो व्यवस्था गर्नुपर्ने कुरा हो। तर यतिखेर यो विषय बिर्सिरहेका छौँ र यसले गर्दा मुलुकलाई, आउँदो भविष्यलाई साँच्चै चुनौतीमा पुर्याउने छ र त्यसो गर्न हुँदैन भन्ने कुराको म मेरो सुझाव राख्न चाहन्छु। एक वर्षको कमाइ खोज्ने हो भने धान रोप्ने, रोपौँ। दोस्रो वर्ष 10 वर्षको कमाइ खोज्ने हो भने रुख रोपौँ र सयौँ वर्षको कमाइ खोज्ने हो भने शिक्षा रोप्नु पर्दछ। यो नेपाली उखान हो। तर त्यो विषयलाई हामीले बिर्सिएर सबभन्दा योग्य मान्छेले शिक्षामा प्रवेश गर्ने अवस्थाको हामी ढोका बन्द गरिरहेका छौँ। यो कुरा गलत छ। आज कानुन निर्माण गरिरहेको बखत, यो कानुन संशोधन गरिरहेको बखत, शिक्षा ऐन संशोधन गरिरहेको बखत छोटो बाटोबाट जे प्रयास हामी गरिरहेका छौँ यसलाई रोकिन जरुरी छ। यसका लागि समितिमा पठाउनु पर्दछ भन्ने कुरा राख्न चाहन्छु। र देशलाई बर्बादीको दिशातर्फ लिएर जाने, शिक्षामै फेरि कालो बादल लाग्ने खालको अवस्था हामीले ऐन बनाइरहेको बखत, संशोधन गरिरहेको बखत, शिक्षा ऐन संशोधन गरिरहेको बखत गर्न हुँदैन। यसो भएको हुनाले फेरि जहाँ पुगेका छौँ त्यही ठाउँमा टक्क रोक्यौँ र समितिमा छलफलका लागि पठाउँ, अझ समृद्ध बनाउँ, अस्थायी शिक्षकको माग पनि सम्बोधन गरौँ, साथै मुलुकको भविष्यको लागि नयाँ व्यक्तित्वहरूले, योग्य व्यक्तित्वहरूले मुलुकमा प्रवेश गर्न पाउने, जिम्मेवारी लिन पाउने अवस्था सिर्जना गर्नुपर्छ। जुन कुरा हामी कर्मचारी समायोजन सम्बन्धी विधेयकमा त्यो निकास दिन प्रयासरत छौँ भने यो विधेयकलाई पनि त्यही दिशामा लिएर जानुपर्छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद। नेपालको जय गरौँ। जय नेपाल।